केपी ओलीलाई हत्यारा चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न?
उहाँ त सिधै हो भन्दा भइगयो नि।
माननीय हर्क साम्पाङ हजुरकै पार्टीको अध्यक्षज्यूले चाहिँ के भन्नुभएको छ भने चाहिँ सिंहदरबार जलाउनेलाई पनि पक्रिनु पर्यो भन्नुभएको छ कि।
जलाउने इभिडेन्सको साथमा छ भनेदेखि त्यो मान्छेलाई कारबाही त हुनैपर्छ।
तपाईँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ श्रम संस्कृतिको, हजुरकै श्रम संस्कृतिको केन्द्रीय अध्यक्षज्यूले चाहिँ केपी ओलीको पक्राउ र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउलाई चाहिँ प्रतिशोध हो भन्नुभएको छ। तपाईँहरू एमालेसँग यो कुरामा मिल्नु भएको हो?
यो चाहिँ अब हुन चाहिँ म केन्द्रीय सदस्य पनि तपाईँ जाने आधिकारिक मैले पहिल्यै भनेको छु तपाईँहरूलाई, मौखिक चाहिँ हाम्रो माननीयज्यू अध्यक्षले भन्नुभएको छ होइन, आधिकारिक चाहिँ म होइन। तर यो पार्टी विषयमा चाहिँ तपाईँको मिलमिलाप हुने अनि तपाईँ चाहिँ के कसो त्यति चाहिँ मलाई थाहा भएन।
जेनजी आन्दोलनकै घटनाक्रम छ होइन सर, तपाईँ केपी ओलीलाई हत्यारा चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न?
अनभिज्ञान। उहाँ त अब सिधै हो भन्दा भइगयो नि।
त्यो
हजुरहरूलाई पनि अब जुन क्वेसन गर्नुहुन्छ तपाईँहरूलाई पनि थाहा छ र पनि क्वेसन गर्नुभएको छ, त्यो त सिधै अब तपाईँको उहाँ त्यतिखेरको तत्कालीन प्रधानमन्त्री भइसकेपछि उहाँले जब एकजना चाहिँ त्यस्तो खालको घटना घटिसकेपछि देशको जनताप्रतिको तपाईँ चाहिँ उहाँ नेता बनेको भएदेखि त रोक्नुपर्ने हो नि त। उहाँको घरमा तपाईँ चाहिँ एउटा कान्छा छोरालाई चाहिँ त्यस्तो खालको घटना घट्दैछ भनेदेखि अरू छोरा पनि त्यस्तो हुन्छ कि भनेर रोक्नुहुन्थ्यो होला नि त होइन। त्यसरी माया गर्नुपर्ने हो नि त, त्यसरी माया गर्नु भएन नि त त्यो बेला। त्यो भएकोले गर्दा उहाँ नै हो नि त्यो बेलाको तपाईँ दोषी त।
माननीय हर्क साम्पाङ हजुरकै पार्टीको अध्यक्षज्यूले चाहिँ के भन्नुभएको छ भने चाहिँ सिंहदरबार जलाउनेलाई पनि पक्रिनु पर्यो भन्नुभएको छ कि। त्यो दमनकर्तालाई मात्रै होइन, हत्यारालाई मात्रै होइन, जलाउनेलाई पनि पक्रिनु पर्यो भन्नुभएको छ।
हो, तर अब जलाउने इभिडेन्सको साथमा छ भनेदेखि त्यो मान्छेलाई कारबाही त हुनैपर्छ। किनभने अहिलेको जमानामा हर एक एक हजुरहरू जस्तो राज्यको चौथो अङ्गको आँखा ती तिनवटा हुन्छ होइन, अर्को तपाईँ चाहिँ सिसी क्यामेरा पनि हुन्छ। त्यसो हुनाले त्यो इभिडेन्सको साथमा प्रुफको साथमा छ भने त्यो मान्छेलाई पनि कारबाही चाहिँ हुनैपर्छ।